गढीमाई माताले सधैँ रक्षा गरून्।
हुन्छ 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 हुन्छ, हस् हस्, समय निकालेर म अवश्य आउनेछु है।
हजुरहरू यसरी आइदिनु होला हाम्रोतिर नि हेर्न। गढीमाईको मायाको चिन्ह।
खुसी लाग्यो सम्झेर आउनुभयो, सबैजनालाई हार्दिक स्वागत छ।
धेरैजना महिलाहरू घर बाहिर निस्किनुहुन्न, उताको महिलाहरू चाहिँ घरभित्रै मात्रै सीमित छ। त्यसैले होइन, तपाईँहरू बाहिर पनि हिँड्नुहोस्, हेर्नुहोस् त त्यहाँ कस्ता छन् त्यहाँका महिलाहरू, म लिएर जान्छु। एउटा महिलाले कुरा काट्यो भने त कतिवटा महिला कानमा पुग्छ भन्नु त, यहाँको राम्रो त पक्कै सिकेर जान्छन्। यति 20
अगाडि बढ्ने क्रममा अलिकति अप्ठ्याराहरू आउँछन् होइन, पन्छ्याउँदै जानुपर्ने हुन्छ।
स्वाभाविक। अनि कहाँसम्मको यात्रा यहाँहरूको?
यात्रा यहीँसम्म के
यात्रा
हामीले धरानमै टार्गेट गरेरै हिजो आयौँ, हिजो आएर यसो घुमियो, शनिबार बिदाको दिन पनि थियो।
ए हजुर,
अनि हजुरलाई त अब हजुरसँग भेटघाट त अब अहिले अफिस टाइममा मात्रै हुने भयो। अहिले बिहान पनि यसो पानीले पनि धेरै डिस्टर्ब गरिरहेको छ। अनि त्यसले गर्दा बिहान पनि यसो अलि सर्टकट घुमियो। अनि अफिस अनि अब अफिस फेरि आज पनि बस्छौँ, अब आजभरि पनि यसो डुलिन्छ।
ए बाह्र के अरे बाह्रबाट के को?
बाह्र कलैया हो त।
अच्छा, को कसको नेतृत्वमा यहाँहरू?
मैले म कार्यपालिका सदस्य, अनि मेरो वार्डको महिलाहरूलाई जाउँ न त, त्यहाँको सरसफाइ एकदमै राम्रो छ, उहाँको मेयर साहबले एकदम राम्रो काम गर्नुभएको छ, हाम्रो मेयरलाई पनि भन्नुपर्छ, त्यस्तै सिकौँ भनेर मेरो वडावासीलाई 7 नम्बर वार्डको महिलाहरूलाई लिएर आएको छु मैले नै।
नमस्कार, नमस्ते। ए ज्यू ज्यू, ए ए म्यामको नाम चाहिँ कल्पना।
कल्पना अधिकारी, नेपाल कार्यपालिका सदस्य, वार्ड नम्बर 7 को महिला सदस्य।
हुन्छ, बस्नु।
हजुरलाई हाम्रो बाह्र कलैयाको एउटा मायाको चिनो ल्याइदिएको छु।
सर यहाँनिर यसो
ए
सबैजना महिलाहरू आउनुहोस् न,
सबैजना राखेर, यहाँनिर राखेर यसो फोटो लिउँ न हौ।
ल ल, हुन्छ हुन्छ हजुर, हस् हस्, ल
हामी एउटा
ल ए कहाँ फोटो लिउँ,
खुसी लाग्यो। यता चाहिँ आउनुपर्छ होला तपाईँहरू भन्दा पनि।
उताबाट अलि अलिकति अझ सर्दा हुन्छ।
यसरी बस्नु, यसरी होइन कि यता पछाडि आउनु न, पछाडि
आउनुहोस् आउनुहोस् आउनुहोस्, यसो आउनु, यता आउनुहोस् कि यसो
यस्तो यस्तो छड्के बस्नुपर्छ है।
यहाँ होइन, हजुर हजुर साइडमा बस्नु त, दुईतिर बस्नु है त, दुईतिर।
छड्के छड्के भयो भने उता
क्यामेरा उता छ नि त, त्यसले गर्दा। हजुर, ल ल, हस्,
म छु नि, यहीँ छु नि।
ल हजुरलाई मायाको चिन्ह हाम्रो कलैयालाई गढीमाई माताले सधैँ रक्षा गरून्।
ल ल, ए हुन्छ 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 हुन्छ, हस् हस्, समय निकालेर म अवश्य आउनेछु है।
हजुरहरू यसरी आइदिनु होला हाम्रोतिर नि हेर्न। गढीमाईको मायाको चिन्ह। हस्।
हुन्छ हजुर, हस्, कहाँ हुन्छ, बस्नु हजुर, बस्नु हजुर एकछिन, हस्, धन्यवाद।
त्यस्तै भइरहेको।
हजुर, खुसी लाग्यो अत्यन्तै, बस्नु हजुर।
यसपालि मेला पनि छ, आज बेला मेला छ।
ए ए ए गढीमाई हो,
4 वर्षमा अब यसपालि भित्रीमा लाग्दैछ।
हजुर। ल, मैले थोरै केही राख्ने है त।
हजुर।
ल, धन्यवाद। हाम्रो कल्पना अधिकारीज्यूको नेतृत्वमा आउनुहुने सबैजना हाम्रो सर र अरू सबै म्यामहरू हुनुहुँदो रहेछ, नानीहरूलाई स्वागत छ धरानमा। यो यहाँहरूले भने जस्तो प्रशंसा गर्ने गरेको सफा त हामीले राख्न सकेका छैनौँ यो सहरलाई, तर कोसिस चाहिँ गरिराखेका छौँ। मैले बुझेको चाहिँ कोसिस नै रहेछ जिन्दगी, होइन? अनि कोसिसले नै यात्रा चाहिँ अगाडि बढाइराख्दो रहेछ। यो चाहिँ कस्तो रहेछ भने त्यो ड्राइभिङ फोर्स भन्छ नि, होइन? त्यो ड्राइभिङ फोर्स भनेको चाहिँ हाम्रो कोसिस, हाम्रो आवश्यकता, समस्या, हाम्रो आकाङ्क्षा, होइन, हरूले हामीलाई कोसिस गराउन बाध्य गर्दो रहेछ। अनि कोसिस गर्दै चाहिँ अगाडि बढिराखेको छौँ। के अरे तपाईँहरू पनि कोसिस गरिराख्नु भएको छ। खुसी लाग्छ यहाँहरू यसरी चाहिँ नि कहिलेकाहीँ धरानतिर अथवा अन्यत्र अरू पालिकातिर आउनुहुन्छ। हामी चाहिँ यो मामिलामा अलिक पछि छौँ, हामी चाहिँ घुम्दैनौँ। खै किन नघुमेको, किन नघुमेको, म आफू पनि घुम्दिनँ है। अनि अरू हाम्रा जनप्रतिनिधिहरू पनि त्यति घुम्नुहुन्न। घुम्दाखेरि डुल्दाखेरि थुप्रै ज्ञान हामीले चाहिँ पाउने हो। यसमा चाहिँ हामी कमजोर छौँ, पछाडि छौँ। र अब यही समय पछाडि हामी पनि यसो घुम्ने हो कि भनेर सोच्दैछौँ। र घुम्दै आउँदाखेरि तपाईँकोतिर पनि हामी पस्न सक्छौँ, पस्छौँ नै भन्ने कुरा चाहिँ म प्रतिबद्धता जाहेर गर्न सक्दिनँ अहिले नै। तर समयले मिले पक्कै पनि यहाँको पालिका।
अत्यन्तै खुसी लाग्यो सम्झेर आउनुभयो। सबैजनालाई हार्दिक स्वागत छ मनभित्रबाट। र दिदीबहिनीहरूलाई लिएर आउनुभएको रहेछ, खुसी लाग्यो। अब यहाँहरू कहाँ कहाँसम्म जाँदै हुनुहुन्छ, कतासम्म, कहाँ कता कता कुन कुन पालिकातिर?
होइन, खालि धरानलाई नै लक्षित गरेर धरानै हेर्ने। आज मन्दिर चाहिँ गयौँ हामी, बुढा सुब्बा गयौँ, पिण्डेश्वरी, दन्तकाली, अनि यतैको तीर्थ पनि घुमाइयो।
ए ए ए हजुर।
अनि त्यहाँ होटलमा बसेर खानासाना खायौँ हामी, 3 दिनसम्मको लागि थियौँ। एकदमै रमाइलो, यहाँ
धरानमा
मुख्य अझ हाम्रो चाहिँ छुट्यो भने चाहिँ बजार एरिया छुटेको छ, भानुचोक एरिया अहिले हामी ल्याएको छैनौँ पानी परेर।
उत्साहजनक, जति न्युज हेरिन्छ नि एकदम खुसी।
अब यताबाट गएपछि अलिकति
भानुचोक एरिया चाहिँ अलिक साँघुरो छ हाम्रो चाहिँ,
होइन
होइन, साँघुरो भए पनि एकदम राम्रो सफा छ, यतिको देख्न पायौँ नि यही खुसी छ।
साँघुरो छ।
हाम्रो पनि यस्तै होस्, हजुरहरूको यहाँको कृपा लागोस्, हामीहरूलाई पनि त्यस्तै गर्न पाइयोस् होइन।
यो एरिया बाँकी छ, अरू अरू छ। अब आज बस्छौँ नै, आज बसेर भरे
हाम्रोतिर अलिक बाह्र कलैया भनेपछि अलिक प्लास्टिक धेरै छ, यतातिर प्लास्टिक देखिएन, कालो प्लास्टिक।
भरे बेलुकासम्म पनि डुल्छौँ।
हाम्रोतिर अत्याधिक मात्रामा कालो प्लास्टिक छ।
ए
अनि त्यही सिकेर हाम्रो महिलाहरूले पनि त्यो कालो प्लास्टिकलाई निर्मूल गर्नलाई उत्साहित गर्नुहोस्, हेर्नुहोस् त त्यो धरानमा त छैन नि भन्नलाई मैले पनि हाम्रो वडावासीलाई देखाउनलाई गर्वका साथ नहुँदा पनि हुँदो रहेछ नि त, चल्दो रहेछ हाम्रो निर्वाह।
ए अँ
खै त त्यहाँ चाहिँ मासु पनि त सेतै प्लास्टिकमा दियो भने त खाँदो रहेछन्, हामीलाई चाहिँ किन कालै प्लास्टिक चाहिने भनेर हाम्रो वडावासी महिलाहरूलाई पनि लिएर आएको।
ए ए ज्यू ज्यू।
खास चाहिँ म त्यहाँको कार्यपालिका सदस्य भएर पनि अब 27 वार्डलाई त ल्याउन सकिनँ, एउटा 7 नम्बर वार्डको जुन मैले चुनाव जितेँ त्यो वडावासीलाई लिएर आएको छु हामीले 7 नम्बर वार्डलाई। मेयर साहबले भन्नुभयो कहाँ जाँदै हुन्छ कपालजी? मैले भने धरान जाँदैछु। ओहो गजब ठाउँ चुन्नु भएछ, ल ठिक छ, बधाई छ भन्नुभयो।
ल अत्यन्तै खुसी लाग्यो।
हजुर
खासै धरानमा त्यही त घुम्ने ठाउँ त्यस्तो साह्रो त छैन भन्दा पनि यहाँहरू के अरे विजयपुर साइड भेटारतिर अहिले हामीले श्रम पार्कहरू बनाएको छौँ यता माथितिर होइन, श्रमदान गरेरै बनाएको पार्कहरू त्यतातिर, अनि यता तलतिर चाहिँ हाम्रो सामुदायिक वनतिर पनि पार्कहरू छन्। त्यो छ। र भानुचोक एरिया भन्छ हाम्रो यो मेन एरिया चाहिँ, त्यो चाहिँ अब अलिकति धेरै पहिलादेखि नै अलिकति दूरदर्शिता अप्नाउनु नसकेको कारणले अलिकति कन्जस्टेड छ होइन। त्यति खुला अरू जस्तो होइन, इटरीहरू जस्तो देखिन्छ नि खुला टाइपको फराकिला बाटाहरू, त्यस्ता बाटाहरू चाहिँ हाम्रो छैन। यो कुराहरू छ। अब त्यतातिर यहाँहरू पक्कै पनि जानु होला। र अब धरानबाट त्यस्तो खासै सिक्ने कुरा त केही पनि छैन होइन। म एउटा कुरा चाहिँ यहाँहरूलाई सबैलाई भन्न चाहिँ चाहन्छु, जहिले एउटा राष्ट्रिय अभियानकै रूपमा यो श्रमको अभियान चाहिँ सञ्चालन गरौँ भन्छु होइन। त्यति चाहिँ मैले यहाँहरूलाई अनुरोध पनि गरेँ, सल्लाह पनि दिन चाहेँ। यो हामीले चाहिँ काम नगरेर, काम त गर्छौँ आफ्नो लागि मात्रै गर्छौँ होइन, आफ्नो मुनाफा आफ्नो फाइदाको लागि मात्रै गर्छौँ, तर देशको लागि भनेर निस्वार्थ भावले काम गर्ने एउटा संस्कृति, श्रमदानको संस्कृति धरानमा चाहिँ हामीले विकास गरेका छौँ। र 2 वर्ष प्लसदेखि हामीले चाहिँ श्रम गरिरहेका छौँ होइन। यहाँहरूले पनि विभिन्न होला त्यहाँको समस्याहरू होइन, समस्या समाधान गर्नका लागि, आफ्नो खाँचो टार्नका लागि सामूहिक रूपमा श्रमदानको अभियान चलाउनु होला भन्ने सल्लाह दिन चाहन्छु। र यहाँहरूले चाहिँ मलाई केही सल्लाह दिन चाहनुहुन्छ?
ठिक छ भनेको त अब होइन,
धेरै विवाद नगर्नु होला भन्ने सल्लाह दिन।
राम्रो छ। यस्तै सबैतिर यस्तै मेयरहरू जन्मिउन् होइन, सबैतिर उन्नति प्रगति नै होस् मेयरहरू भनेको।
धरान अलिक धेरै विवादित
अब होइन,
अब त्यो त
जस्तो देखिन्छ नि होइन।
विवादित भन्दा पनि
परिहाल्छ, जसले राम्रो काम गर्छ त्यहाँ आइहाल्छ।
अगाडि बढ्ने
हामीहरूलाई कार्यपालिकाले लिएर हिँडिरहेछ, यहीँ हामी परेका छौँ।
क्रममा अलिकति अप्ठ्याराहरू आउँछन् होइन, पन्छाउँदै जानुपर्ने हुन्छ त्यो त होइन।
स्वाभाविक रूपमा, स्वाभाविक रूपमा
हजुरले होस्टै गर्नुभयो, अरूले हैँसे गरेका छन्, यो त राम्रै चिज हो नि।
त्यति त अब जसले पनि गर्ने हो।
हजुर सँगसँगै लागेका छन् यहाँका युवाहरू, जनशक्ति अगाडि छ हजुरसँग, खुसी छौँ।
मैले सबैलाई मैले सबैलाई जोड्न चाहेको छु। तर त्यही हो, के अरे विभिन्न समस्याहरू स्वाभाविक रूपमा आइ नै रहन्छन्, जसलाई स्वीकार गरेको छु मैले चाहिँ। त्यस्तो छ है। यहाँहरू कतिजनाको टोली हुनुहुन्छ?
हामी त्यही 22-23 जना
ए यता पनि हुनुहुन्छ दिदीबहिनी?
हुनुहुन्छ।
मेयर साहबसँग केही कुरा राख्नु छ भने बोल्नु होला।
के कुरा राखिहाल्यो कि के जे कुरा गर्नु छ गरिहाल्यो, अन्त के गर्नु, त्यही छ। हामी त्यही चाहेको त्यही।
पानीमा पनि हामी धरान घुम्न छोडेका छैनौँ। एकदम खुसी लागेको छ।
भनेपछि तपाईँहरूको यात्रा धरानको मात्रै या धरान बाहिर?
हजुर, धरानसम्म मात्रै, सुनसरीलाई नै मात्रै टार्गेट गरेर धरानलाई नै एकदम फोकसै धरानलाई।
ए धरानसम्म मात्रै। विशेष गरी सुनसरीलाई नि किन फोकस गर्नुभयो?
हजुर,
अरू ठाउँ पनि त थियो नि त।
होइन, यहाँ आउँदाखेरि के भने जे पनि काम श्रमले आफ्नो मेहनतले काम गर्नुहुँदो रहेछ होइन। यहाँको मेयर साहबले त्यो जाउँ न त हेरौँ हो कि होइन, उहाँसँग फेस टु फेस भेटेरै कुरा गरौँ भनेर आँटैले हिँडेको उहाँदेखि।
भनेपछि उहाँदेखिको आँटैले हिँड्नुभयो धरानमा, विशेष गरी धरानलाई नै होइन लक्षित गरेर चाहिँ आउनुभयो र भेट पनि भयो
धरानलाई नै लक्षित गरेर हामीले। हजुर हजुर, खुसी लाग्यो, एकदम ह्याप्पी।
है।
हजुर,
सो एकदमै धन्यवाद। र तपाईँहरू सबै धेरै चाहिँ दिदीबहिनी नै आउनुभएको रहेछ होइन?
मैले महिला भएर होइन, म कार्यपालिका महिला भएर वार्डमा महिला जितेको भएर त्यहाँको महिलाले पनि केही गर्न सक्छ है। हेर महिला जनप्रतिनिधि लिएर म हिँड्न सक्छु, तिमीहरूलाई ठाउँ देखाइदिन्छु।
हो।
पूर्वैमा किन धरान लाँदै हुनुहुन्छ, लानुहुन्थ्यो त पश्चिममा लानुहुन्थ्यो होइन, जहाँ फोकस गर्छु, जहाँ राम्रो छ नि म राम्रै देखाउँछु। म पनि राम्रो गर्न चाहन्छु नि त, आफ्नो वार्डमा केही गर्न चाहने मान्छे अनि त्यहाँको सफा सुग्घर हेरौँ, त्यही भएर धरानै जाउँ अन्तको भन्दा त्यहाँको राम्रो छ।
भनेपछि हो
जति हामी मोबाइलमा हेरेर होइन मेयर साहबले गरेको कामहरू हेरेर खुसी हुन्छौँ नि, त्यति नै यहाँका महिलाहरू एकदम खुसी भएर लिएर आएको छु।
हो पक्कै। र जस्तै तपाईँको ठाउँमा चाहिँ अब धरानको मेयर हर्क साम्पाङ राईजीको चाहिँ के कस्तो सुन्नुभएको थियो होइन, र यहाँ प्रत्यक्ष भेट्दा चाहिँ कस्तो पाउनुभयो त उहाँलाई?
त्यस्तो मोबाइलमा हेरेकै जस्तो हुनुहुँदो रहेछ। जति उहाँले साँचो होइन सत्य गर्न खोजिराख्ने कामहरू गरिराख्ने, अरूलाई चाहिँ अब भनौँ न होइन, हामी जनप्रतिनिधि कहीँ जान, हामी चाहिँ घर यहीँ बसेर काम गर्ने, यहीँ बस्नु पर्दो रहेछ भनेर त्यो थियो। हामीलाई चाहिँ होइन बाहिर गएर पनि सिकिन्छ नि त, हामी जाउँ न त राम्रो काम गरेको हेर्नै जाउँ प्रत्यक्ष भनेर वहीँदेखि गएर टोल बनाएरै लिएर आएको मैले। हाम्रो मेयर साहब पनि आउनु कोसिस गरिराख्नु भएको छ, ठिकै छ धरान नै जाउँ मेयर साहब भनेर पहल गरेको थिएँ। अनि होइन योपालि चाहिँ अब मलाई मिलेन कल्पनाजी, तपाईँ नै जानु होला, महिला लिएर जाँदैछु भने उहाँ चाहिँ आउन सक्नु भएन। खुसी लाग्यो, धेरै मेयरहरू हिँड्छन्, अब उहाँ हिँड्नु रहेछ र पनि खुसी छु म भेटेर चाहिँ।
पक्कै पनि। र अहिले अब यति धेरै दिनदिनै पानीको वर्षा धन सुरु पानी परिरहेछ, तपाईँहरू कसरी आउनुलाई बाटोमा त्यस्तो अप्ठ्यारो गाह्रो केही भएन?
के त्यस्तो त केही भएन, अब साथीहरू त बिरामी हुनुभयो, बान्ता भयो, बाटो गोरेटो पल्लो माथि कोसीको माथि डाँडै डाँडाबाट हिँड्यो, उहाँहरू कहिल्यै यात्रा गर्नुभएको छैन, कसैले घर पनि छोड्नु भएको थिएन।
ओहो हो,
सायद यहाँ धेरैजना महिलाहरू घर बाहिर निस्किनुहुन्न, उताको महिलाहरू चाहिँ घरभित्रै मात्रै सीमित छ।
ओ my God.
त्यसैले होइन तपाईँहरू बाहिर पनि हिँड्नुहोस्, हेर्नुहोस् त त्यहाँ कस्ता छन् त्यहाँका महिलाहरू, म लिएर जान्छु। एउटा महिलाले कुरा काट्यो भने त कतिवटा महिला कानमा पुग्छ भन्नु त, यहाँको राम्रो त पक्कै सिकेर जान्छन्। यति 20वटी महिलाले ल्याएको छ त 20वटीले गाउँ त पल्लै पल्लै छेउ हल्लाउँछन् नि।
पक्कै पक्कै।
त्यहाँको हेर्नुहोस् है सफा सुग्घर कस्तो राम्रो छ। ल ए त्यसो भए ठिक छ हामी जान्छौँ भनेर उहाँहरू आँटैले आउनुभयो,
भनेपछि उहाँहरू पनि आँटाले कहिले घरबाट बाहिर ननिस्केको पनि।
कहिले निस्किनु भएको छैन। सोधे हुन्छ सबै किचनको महिलाहरू हुनुहुन्छ है, अनि जाने दुई चारजना बाहिर निस्किन्थ्यो, दुई चारजना भित्रै हुन्थ्यो र पनि खुसी लाग्यो यसपालि कल्पनाले ल्याइ,
भनेपछि धरान जाने भन्ने बित्तिकै दिदीबहिनी सबै खुसी।
एकदम हेप्पी खुसी भएर ल कल्पनाजी तपाईँले लानुभयो, हामी एकदम खुसी छौँ, हामी जान्छौँ हामी जान्छौँ भनेर आउनु। जुन बाटोको कष्टकर थियो नि त्यो पनि यहाँ आएपछि सट्ट बिर्सिनु भयो क्या, ओहो त्यस्तो राम्रो ठाउँ ल्याइदिनु भयो हामीले भनेर बिहानदेखि कुरा गरिरहनु भएको छ उहाँहरूले।
ओहो है। सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
धन्यवाद हजुरहरूलाई।